समादरणीय सज्जनहरू, हामी चिना हेर्ने सरल विधि अन्तर्गत ज्योतिषका अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू अध्ययन गरिरहेका छौँ। विशेष त आजको बसाइमा हामी अत्यन्त महत्त्वपूर्ण भाव दशम भावसँग सम्बन्धित विषयवस्तुहरू अध्ययन गर्नेछौँ। विशेष त दशम भावबाट व्यक्तिले समाजमा प्राप्त गर्ने सामाजिक प्रतिष्ठाको कुराहरू, व्यक्तिको जीवनको उद्देश्यको कुराहरू र व्यक्तिको फेमको नाम कीर्तिको कुराहरू दशम भावबाट हेरिन्छ भने व्यक्तिले आफ्नो करियरबाट सफलता प्राप्त गर्न सक्छ कि सक्दैन र विशेष त व्यक्तिको करियर चाहिँ कुन क्षेत्रमा अत्यन्त श्रेष्ठ तरिकाले अगाडि बढ्ने गर्दछ भन्ने कुराहरू पनि दशम भावबाट नै अध्ययन गरिन्छ भने व्यक्तिको कार्यस्थलमा सहजताका साथ व्यक्तिलाई चाहिँ कामबाट सफलता मिल्छ कि अथवा कष्ट र सङ्घर्षका साथ व्यक्तिलाई कर्मक्षेत्रबाट सफलता मिल्छ भन्ने कुराहरू पनि दशम भावको स्वामीको आधारमा हामीले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त दशम भावको स्वामी ग्रह कुण्डलीको लग्नदेखि फरक फरक 12 भावमा गएर बस्दाखेरि व्यक्तिलाई कुन करियरबाट सफलता प्राप्त हुन्छ अथवा व्यक्तिलाई कुन क्षेत्रबाट मान प्रतिष्ठा र यश कीर्तिहरू प्राप्त हुन्छ भन्ने कुराहरू र प्राप्त हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि आजको बसाइमा हामी अत्यन्त सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ। त्यसले गर्दा यदि हजुरलाई दशम भावको स्वामी भनेको कसरी हेर्ने भन्ने कुरा पनि थाहा छैन भने विशेष त यो दशम भावमा कति नम्बरको अङ्क लेखिएको छ हजुरको लग्न कुण्डलीमा, विशेष त लग्न कुण्डलीको दशम भावमा यदि 1 8 लेखिएको छ भने त्यसको मालिक मङ्गल हुन्छ, 2 र 7 लेखिएको छ भने त्यसको मालिक शुक्र हुन्छ, 3 र 6 लेखिएको छ भने त्यसको मालिक बुध हुन्छ, 4 को चन्द्रमा, 5 को सूर्य, 9 र 12 को बृहस्पति, 10 र 11 को शनि ग्रह चाहिँ हुने गर्दछ। अब यी अङ्कहरू भनेको के हुन् भन्नुहुन्छ भने यी अङ्कहरू भनेको चाहिँ राशिहरू हुन्। 1 र 8 भनेको चाहिँ मेष र वृश्चिक राशि, त्यसरी नै 2 र 7 भनेको वृष र तुला राशि, 3 र 6 भनेको मिथुन र कन्या राशि, 4 भनेको कर्कट राशि, 5 भनेको सिंह राशि, 9 भनेको धनु राशि, 12 भनेको मीन राशि र 10 भनेको मकर र 11 भनेको कुम्भ राशि रहेका छन्। त्यसले गर्दा यो भावमा कति नम्बरको अङ्क लेखिएको छ नि त्यसको स्वामी ग्रह हजुरले पहिला जान्नुपर्ने हुन्छ र त्यो स्वामी ग्रह हजुरको कुण्डलीमा कुन भावमा अवस्थित भएर बसेको छ विशेष त हो त्यो ग्रहलाई हजुरले चाहिँ आफ्नो करियरको अथवा जुन भावमा बसेको छ त्यो भावको चाहिँ करियर हजुरले सेलेक्सन गर्न सक्नुहुनेछ। यो चाहिँ अत्यन्त ज्योतिषको महत्त्वपूर्ण नियम र महत्त्वपूर्ण चाहिँ प्रमाण मान्ने गरिन्छ। त्यसले गर्दा हजुरको कुण्डलीमा, हजुरको परिवारको कुण्डलीमा, हजुरको सन्तानको कुण्डलीमा चाहिँ विशेष त दशम भावको स्वामी ग्रह चाहिँ कुन भावमा गएर अवस्थित भएको छ भन्ने कुराहरू सर्वप्रथम हजुरले जान्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त पक्कै पनि हजुरले आफ्नो दशम भावमा र विशेष त हजुरको आसपासको नजिकको मान्छेको दशम भावको स्वामी कहाँ बसेको छ भन्ने कुराहरू पक्कै पनि पत्ता लगाउनु भयो होला। अबको बसाइमा हामी विशेष त लग्नबाट फरक फरक भावमा गएर दशम भावको स्वामी ग्रह गएर बस्दा व्यक्तिको जीवनमा कुन क्षेत्रको करियरबाट सफलता प्राप्त हुन्छ र कसरी सफलता प्राप्त हुन्छ भन्ने विषयवस्तुहरू सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ। विशेष त यदि दशम भावको स्वामी ग्रह लग्नमा आएर बस्नु भनेको लग्न भनेको व्यक्तिको शरीर, व्यक्तिको व्यक्तित्व लग्नबाट हेरिन्छ। यस्तो व्यक्तिको जीवनमा कर्म क्षेत्रको प्रभाव चाहिँ विशेष रहने गर्दछ। भन्नुको मतलब यस्तो व्यक्ति आफ्नो कर्मद्वारा पहिचान बनाउने खालको हुन्छ। यस्तो व्यक्ति आफ्नो कर्म क्षेत्रबाट नै प्रतिष्ठित हुने पनि गर्दछ। भन्नुको मतलब यस्तो व्यक्ति एकदम कर्मठ हुने गर्दछ। विशेष गरेर दशम भाव भनेको व्यक्तिको राजनीतिक क्षेत्रहरू, व्यावसायिक क्षेत्रहरू, विभिन्न चाहिँ प्रशासनिक क्षेत्रहरू पनि दशम भावबाट हेर्ने गरिन्छ र विशेष त नैसर्गिक रूपमा दशम भावको चाहिँ नि विशेष त कारकत्व कुन ग्रहले लिएको छ र विशेष त दशम भावको लर्डसिप चाहिँ कुन ग्रहले लिएको छ त्यसको आधारमा पनि विशेष त हामीले त्यही आधारमा व्यक्तिले कर्म गर्यो भने श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू बन्छ। त्यसले गर्दा यस्तो व्यक्ति कर्मठ रहने गर्दछ, आत्मनिर्भर रहने गर्दछ। यस्तो व्यक्ति आफ्नो प्रतिष्ठा, सेल्फ मेड पर्सनालिटी पनि यस्तो व्यक्तिको हुने गर्दछ। त्यसले गर्दा सङ्घर्षपूर्ण व्यक्ति आफ्नो कर्मलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण भ्यालु दिने खालको स्थिति चाहिँ यस्तो अवस्थामा बन्ने गर्दछ। त्यसले गर्दा कर्मद्वारा नै आफ्नो व्यक्तित्व र आफ्नो चाहिँ नि पर्सनालिटी व्यक्तिले डेभलप गर्ने खालको स्थितिहरू बन्ने गर्दछ। व्यक्तिहरूलाई, कतिपय मान्छेहरूलाई परैबाट हेर्दैखेरि देखिन्छ नि उसको पेसागत कुराहरू कस्तो छ भन्ने कुराहरू उसको लुवाई खुवाइबाटै देखिन्छ नि। हो, यो खालको प्रभाव कसले दिन्छ त भन्दा विशेष त दशम भावको स्वामी जब लग्नमा आएर बस्छ नि यस्तो व्यक्तिहरूलाई चाहिँ टाढाबाट हेर्दैखेरि यिनीहरूको कर्मको पहिचान पनि गर्न सकिन्छ। किन? कर्मको स्वामी स्वयं लग्नमा आएर व्यक्तित्वमा आएर बसेको कारणले गर्दा यस्तो व्यक्तिहरू चाहिँ अत्यन्त कर्मठ हुने गर्दछन्। पक्कै पनि हजुरले केही कुराहरू बुझ्नुभयो होला। जति यो व्यक्तिले कर्म गर्दै जान्छ नि त्यति यो व्यक्तिको व्यक्तित्व चाहिँ बढ्दै जाने स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा करियरमा यदि प्रब्लम आयो भने व्यक्तिको हेल्थमा पनि प्रब्लम आउने स्थिति बन्दछ। किन? हेल्थको भावमा गएर करियरको भावको स्वामी ग्रह गएर बसिरहेको छ र यही ग्रहले चाहिँ यदि प्रब्लममा बसेको छ यसले दाम्पत्यलाई पनि खराब गरिदिने स्थिति हुन्छ यदि नेगेटिभ छ भने। त्यसले गर्दा पक्कै पनि हजुरहरूले लग्नको बारेमा बुझ्नुभयो होला। अब यदि चाहिँ नि दशम भावको स्वामी ग्रह द्वितीय भावमा गएर बस्दाखेरि कस्तो हुन्छ त भन्दा विशेष त द्वितीय भाव भनेको व्यक्तिको फ्यामिलीको भाव हो, धन सम्पत्तिको भाव हो, व्यक्तिको बाणीको भाव हो, आधारभूत आवश्यकताको भाव हो। यस्तो व्यक्तिले आधारभूत आवश्यकता आफ्नो कर्मद्वारा पुरा गर्ने स्थितिहरू बन्छ। यस्तो व्यक्ति आफ्नो फ्यामिलीको कारण प्रतिष्ठित हुने गर्दछ भने यस्तो व्यक्ति बाणीद्वारा आफ्नो कर्मको पहिचान गर्ने स्थितिहरू पनि बन्दछ। कर्म क्षेत्रको मालिक द्वितीयमा आएर बस्नु भनेको व्यक्तिले कुनै बाणीसँग रिलेटेड, कुनै वाचनसँग, सल्लाहसँग अथवा पढाइ लेखाइसँग सम्बन्धित क्रियाकलापहरू गर्न पनि सक्छ भने व्यक्ति प्रशासनिक क्षेत्रबाट पनि धनार्जन गर्न सक्छ। किन यो धनको भावमा आएर बस्यो। व्यक्तिले कर्मद्वारा, आफ्नो कर्मद्वारा धनार्जन गर्ने स्थिति बन्छ भने व्यक्ति आफ्नो परिवारद्वारा, आफ्नो बाणीद्वारा, कतिपय व्यक्तिहरू आफ्नो बाणीद्वारा आफ्नो पहिचान बनाइरहेका हुन्छन् नि, त्यस्तो व्यक्ति विशेष त यस्तो व्यक्तिको आफ्नो बाणीद्वारा आफ्नो चाहिँ नि कर्मको बारेमा यसले एक्सप्लेन गरिरहेको हुन्छ, कर्म कसरी गर्ने भन्ने कुराहरू यसले चाहिँ एक्सप्लेन गरिरहेको पनि हुन्छ भने कतिपय अवस्थामा यस्तो व्यक्तिको बोलीबाट, फ्यामिलीको कारणले, फ्यामिली बिजनेसको स्थिति पनि यसलाई मान्न सकिन्छ। यस्तो व्यक्तिलाई करियरलाई राम्रोसँग ध्यान दिएर अगाडि बढ्दा धन सम्बन्धी, परिवार सम्बन्धी, बाणी सम्बन्धी अत्यन्त राम्रो चाहिँ सफलता प्राप्त हुने हुन्छ। यो व्यक्तिले खानपिनसँग सम्बन्धित कर्महरू गर्न सक्छ, होटलसँग सम्बन्धित कर्महरू पनि गर्न सक्छ, बाणीसँग रिलेटेड वाचनसँग सम्बन्धित कर्म, उच्च शिक्षासँग सम्बन्धित कर्म गर्न सक्छ भने फाइनेन्सको क्षेत्रमा पनि यो व्यक्तिले काम गर्न सक्छ अथवा फ्यामिली बिजनेसको काम गरेर पनि यो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने स्थिति चाहिँ बन्ने गर्दछ। अब कुरा गरौँ यदि दशम भावको स्वामी तृतीय भावमा आएर बस्दा कस्तो फल हुन्छ त भन्दा तृतीय भाव भनेको विशेष एउटा कन्सल्टेन्सीको भाव पनि हो। विशेष त व्यक्तिको कन्भर्सेसनको, कम्युनिकेसनको, सोसल कामको पनि भाव मान्ने गरिन्छ भने मिडियाको एउटा चाहिँ नि इन्टरनेटको भाव पनि मान्ने गरिन्छ। त्यसले गर्दा यस्तो व्यक्तिले लेखनसँग सम्बन्धित, लेखनसँग, कलाकारितासँग सम्बन्धित काम पनि गर्न सक्छ। यस्तो व्यक्तिले मार्केटिङसँग सम्बन्धित काम पनि गर्न सक्छ। यस्तो व्यक्तिको विशेष त आफ्नो भाइहरूको द्वारा यस्तो व्यक्ति आफ्नो साहसको बलको द्वारा पहिचान बन्ने हुन्छ। यस्तो व्यक्तिले मेहनतद्वारा आफ्नो कर्मलाई निर्माण गर्ने स्थिति बन्छ। किनभने कर्म क्षेत्रको स्वामी ग्रह तेस्रो भावमा आएर बस्नु भनेको व्यक्तिले आफ्नो सङ्घर्ष र मेहनतद्वारा आफ्नो कर्म क्षेत्रमा सफलता प्राप्त गर्ने स्थिति बन्छ। त्यसले गर्दा विशेष त व्यक्तिको कुनै यात्राहरू आफ्नो कर्ममा चाहिँ हुन सक्ने भए, छोटा यात्राहरू यस्तो व्यक्तिले कर्म क्षेत्रमा गरिरहनु पर्ने भयो। कम्युनिकेसनको बेसमा यस्तो व्यक्तिले काम गर्न सक्छ। यस्तो व्यक्तिले चाहिँ नि टेक्नोलोजीको विकास सँगसँगै व्यक्तिले अनलाइनको माध्यमबाट पनि काम गर्न सक्छ यस्तो व्यक्तिले। त्यसले गर्दा विशेष त अनेक प्रकारको चाहिँ नि मिडिया लाइनको कामहरू पनि यस्तो व्यक्तिले गर्न सक्छ भने यस्तो व्यक्तिले विशेष त हरेक कुराहरूको विशेष त प्रेजेन्टेसन गर्ने कुराहरू, बताउने कुराहरू, यस्तो यस्तो क्षेत्रहरूबाट पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ। विशेष त साहसद्वारा, आफ्नो चाहिँ नि मेहनतद्वारा यस्तो व्यक्तिको पहिचान बन्ने गर्दछ। पहिचानको भावको मालिक थर्ड भावमा आएर बस्नु भनेको सङ्घर्ष र मेहनत पश्चात व्यक्तिले करियरमा सफलता प्राप्त गर्ने स्थितिहरू चाहिँ बन्ने गर्दछ। अब कुरा गरौँ यदि दशम भावको स्वामी ग्रह चतुर्थ भावमा आएर बस्दा कस्तो फल हुन्छ त भन्दा विशेष त चतुर्थ भावलाई मातृभाव पनि भनिन्छ, घरको भाव पनि भनिन्छ, रियल इस्टेटको भाव पनि भनिन्छ चतुर्थ भावलाई। त्यसले गर्दा जब करियरको मालिक यहाँ आएर बस्छ व्यक्ति चाहिँ आफ्नो घरको समाजको कारणले प्रतिष्ठित हुने पनि गर्दछ। यस्तो व्यक्तिले आफ्नो घरमा बसेर, रुममा बसेर पनि कतिपय अवस्थामा कामको चर्चा गरिरहेको देखिन्छ। यस्तो व्यक्ति मानसिक रूपमा पनि कुनै न कुनै कामको बारेमा सोच विचारहरू, चिन्तनहरू गरिराख्ने देखिन्छ भने यस्तो व्यक्तिले विशेष त आफ्नो चाहिँ नि समाजमा, आफ्नो गाउँमा अथवा चाहिँ नि आफ्नो देशको कारणले गर्दा, जनताको कारणले गर्दा राजनीतिक क्षेत्रबाट सफलता, बिजनेसबाट यस्तो व्यक्तिले सफलताको कुराहरू र विशेष त यस्तो व्यक्तिले विभिन्न चाहिँ प्रशासनिक क्षेत्रहरूबाट पनि श्रेष्ठ सफलता प्राप्त गर्ने स्थिति बन्छ भने व्यक्तिले घरमै बसेर पनि आफ्नो करियर गरेर श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष त दशम भावको स्वामी चतुर्थमा आएर बस्नु भनेको रियल इस्टेटसँग सम्बन्धित, होम डेकोरेसनसँग सम्बन्धित, विभिन्न ल्यान्डसँग सम्बन्धित कुराहरू र विशेष त व्यक्तिले चतुर्थ भाव भनेको विभिन्न लग्जरी र कम्फर्टको चिजहरूसँग सम्बन्धित काम गरेर पनि श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ भने दशम भावको प्रशासनिक क्षेत्रमा र विशेष त व्यक्तिले चाहिँ नि व्यवसायको क्षेत्रहरूमा र विशेष त व्यक्तिले राजनीतिको क्षेत्रहरूबाट पनि सफलता प्राप्त गर्ने स्थितिहरू चाहिँ बन्ने गर्दछ। अब कुरा गरौँ यदि दशम भावको स्वामी व्यक्तिको चाहिँ नि पञ्चम भावमा आएर बस्दा कस्तो फल हुन्छ त भन्दा पञ्चम भाव भनेको व्यक्तिको बुद्धिको भाव हो, व्यक्तिको चाहिँ नि सन्तानको भाव पनि हो, त्यसले गर्दा प्रेम सम्बन्धको भाव पनि हो, मनोरञ्जनको भाव पनि हो, स्पोर्ट्स आदि कलाकारिताको भाव पनि, काउन्सिलिङको भाव पनि हो। त्यसले गर्दा यस्तो व्यक्ति काउन्सिलर पनि बन्न सक्छ, यस्तो व्यक्ति शिक्षक पनि बन्न सक्छ, आफ्नो बुद्धि विवेकद्वारा यस्तो व्यक्तिले करियरमा सफलता प्राप्त गर्न सक्छ। यसले जस्तो कुराहरूको अध्ययन गर्छ, अध्ययनसँग रिलेटेड काम गरेर पनि, शिक्षासँग रिलेटेड काम गरेर पनि सफलता प्राप्त गर्ने अत्यन्त श्रेष्ठ स्थिति चाहिँ बन्ने गर्दछ। त्यसले गर्दा विशेष त दशम भावको स्वामी पञ्चम भावमा आएर बस्नु भनेको प्रशासनिक क्षेत्रहरूबाट, काउन्सिलिङको क्षेत्रहरूबाट, शिक्षा रिलेटेड क्षेत्रहरूबाट, स्पोर्ट्स र विशेष त विभिन्न चाहिँ नि व्यक्तिले साहित्यको क्षेत्रहरूबाट पनि, कलाकारिताको क्षेत्रहरूबाट पनि श्रेष्ठ सफलता प्राप्त गर्ने स्थिति चाहिँ बन्ने गर्दछ। त्यसले गर्दा अब कुरा गरौँ विशेष त यदि दशम भावको स्वामी यस्तो व्यक्ति बुद्धिद्वारा प्रतिष्ठित हुने गर्दछ, ज्ञानद्वारा यस्तो व्यक्तिले प्रतिष्ठा प्राप्त गर्ने गर्दछ जब पञ्चममा आएर बस्छ नि त्यो अवस्थामा। यदि चाहिँ नि दशमेश गएर छैटौँ भावमा आएर बस्छ नि व्यक्तिले कर्म क्षेत्रमा केही न केही स्ट्रगल गर्नुपर्ने, व्यक्तिले केही न केही समस्याहरूसँग जुझ्नुपर्ने, समस्याहरूसँग जुझ्नु नै उसको जीवनको चाहिँ नि सबैभन्दा ठुलो कर्म, त्यसलाई जितेर वाद विवाद सङ्घर्ष प्रब्लमहरूलाई सल्युसन गरेर त्योबाट मुक्ति हुनको लागि व्यक्तिको जन्म भएको छ, व्यक्तिको चाहिँ नि कर्मको चाहिँ नि एउटा प्याटर्न त्यसरी बनेको छ भन्ने अर्थ लाग्छ भने विशेष त छैटौँ भावमा आएर बस्नु भनेको व्यक्तिले सेवाको क्षेत्रमा काम गरेर जबको माध्यमबाट यस्तो व्यक्तिले कुनै पनि क्षेत्रमा जब गरेर पनि आफ्नो करियर बनाउन सक्छ भने यस्तो व्यक्तिले विशेष त मेडिकल क्षेत्रहरूबाट, विशेष त चाहिँ नि व्यक्तिले लोनहरूको चाहिँ नि परामर्शसँग सम्बन्धित डिपार्टहरूबाट पनि सफलता प्राप्त गर्न सक्छ भने व्यक्तिले विशेष त कानुनी क्षेत्रहरूबाट, न्यायालयसँग सम्बन्धित, लसँग सम्बन्धित क्षेत्रहरूबाट अथवा चाहिँ व्यक्तिले विभिन्न प्रकारको गाइडिङसँग सम्बन्धित, केयरसँग सम्बन्धित, अरूलाई हेल्प गर्ने सङ्घ संस्थाहरूसँग सम्बन्धित काम गरेर पनि यस्तो व्यक्तिले सफलता प्राप्त गर्न सक्छ। कतै न कतै छैटौँ भावमा आएर बसेको दशमेश भनेको व्यक्तिले सेवाको माध्यमबाट आफ्नो प्रतिष्ठा चाहिँ कमाउने स्थितिहरू बन्छ। त्यसले गर्दा यस्तो व्यक्तिले आफ्नो कार्यक्षेत्रमा आफ्नो चाहिँ विशेष त सोच विचारमा एउटा सेवाको भावना चाहिँ राखेर कर्म गर्नु अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ। त्यसले गर्दा समस्या र सङ्घर्ष पश्चात यस्तो व्यक्तिले करियरमा श्रेष्ठ सफलता प्राप्त गर्नुपर्ने स्थितिहरू चाहिँ बन्ने गर्दछ। अब कुरा गरौँ यदि चाहिँ दशमेश ग्रह सप्तम भावमा आएर बस्दा कस्तो फल हुन्छ त भन्दा सप्तम भाव भनेको विशेष त पार्टनरसिपको, साझेदारीको भाव, व्यवसायको भाव पनि हो, पत्नीको भाव पनि हो। त्यसले गर्दा विशेष त व्यक्तिले चाहिँ दशमेश यहाँ आएर बस्नु भनेको व्यावसायिक जीवनको लागि, साझेदारीको कामको लागि श्रेष्ठ स्थिति मान्ने गरिन्छ भने विशेष त यस्तो व्यक्तिले चाहिँ आफ्नो विवाह पछाडि आफ्नो पार्टनरको सहायताबाट प्रतिष्ठा प्राप्त गर्ने, साझेदारीको कामबाट, व्यवसायबाट, राजनीतिक क्षेत्रहरूबाट यस्तो व्यक्तिले सफलता प्राप्त गर्ने स्थितिहरू पनि बन्छ। र विशेष गरेर सप्तम भाव भनेको व्यक्तिको चाहिँ नि पार्टनरसिप अथवा चाहिँ दोस्रो पक्ष हैन, कुनै दोस्रो व्यक्तिसँग जोडिएर यस्तो व्यक्तिले प्रतिष्ठाहरू प्राप्त गर्ने स्थितिहरू पनि बन्छ भने विशेष त विवाह पश्चात यस्तो व्यक्तिको करियरमा केही न केही परिवर्तनको स्थितिहरू, पत्नीको कारणले केही न केही चाहिँ यस्तो व्यक्तिको करियरमा प्रभाव पर्ने स्थितिहरू पनि देख्ने गरिन्छ। त्यसले गर्दा विशेष त सप्तम भावमा बस्नु दशमेश भनेको व्यावसायिक करियरको लागि, साझेदारीको कामको लागि, पार्टनरसिपको कामको लागि चाहिँ श्रेष्ठ स्थिति मान्ने गरिन्छ। पार्टनरसिपको व्यवसायको लागि श्रेष्ठ स्थिति मानिन्छ। श्रीमतीसँग जोडिएर यस्तो व्यक्तिले काम गर्दाखेरि पनि श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। त्यसले गर्दा कुनै पनि काम जहाँ साझेदारीमा गरिन्छ अथवा जहाँ पति पत्नीको लागि चाहिँ प्रयोग हुने कुराहरू, त्यस्तो खालको चाहिँ कुनै सामानहरू छ, त्यस्तो चिजहरूसँग सम्बन्धित कुराहरू, विशेष त भोगविलाससँग सम्बन्धित चाहिँ नि कामहरू गरेर पनि यस्तो व्यक्तिले चाहिँ आफ्नो करियरहरू विकास गर्ने स्थितिहरू बन्ने गर्दछ। यदि चाहिँ दशम भावको स्वामी ग्रह अष्टममा आएर बस्नु चाहिँ कस्तो हुन्छ त भन्दा विशेष त दशम भावको स्वामी अष्टममा गएर बस्नु चाहिँ व्यक्तिले कर्म गर्दा केही न केही चाहिँ गहिराईमा पुगेर कर्म गर्नुपर्छ। कर्मद्वारा यो व्यक्तिको चाहिँ विशेष त केही चाहिँ करियरमा एउटा परिवर्तनको स्थितिहरू बन्छ।
करियरमा केही न केही चाहिँ यो व्यक्तिले ध्यान दिनुपर्ने स्थितिहरू बन्छ र यस्तो क्षेत्र जुन चिज विशेष ध्यान दिएर गरिन्छ हैन, त्यस्तो रिसर्चको क्षेत्रहरू भयो, एउटा आविष्कारको क्षेत्रहरू भयो, खोजको क्षेत्रहरू भयो, ज्योतिष तन्त्र मन्त्र साधनाको क्षेत्रहरू भयो र विशेष गरेर गुप्त रहस्यका क्षेत्रहरू भए, यस्ता यस्ता क्षेत्रहरूमा विशेष चाहिँ नि सर्जरीको क्षेत्रहरू, हस्पिटलको क्षेत्रहरू, सिआइडीको क्षेत्रहरू, यस्तो यस्तो क्षेत्रहरूमा पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ। ट्याक्ससँग सम्बन्धित, इन्सुरेन्स बिमासँग सम्बन्धित, मृत्युसँग सम्बन्धित कुराहरू हैन, यस्ता यस्ता कुराहरूसँग सम्बन्धित कामहरू, खोजहरू गहिराइमा पुगेर कुनै पनि कुरा यस्तो व्यक्तिले गर्नुपर्ने हुन्छ। सतहमा गएर चाहिँ काम गरेर यस्तो व्यक्तिले सफलता प्राप्त गर्न चाहिँ कठिनाइको स्थितिहरू बन्ने गर्दछ। किनभने उसलाई जीवनको प्याटर्न नै त्यसरी बनेको छ, उसको प्रारब्ध नै त्यसरी बनेको छ। यो व्यक्तिले केही न केही जीवनमा गहिराइमा पुगेर कर्मलाई चाहिँ धेरै ध्यान दृष्टिकोणले खोज विचार सोच विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ यस्तो अवस्थामा देखिने गरिन्छ। यदि दशम भावको स्वामी ग्रह नवम भावमा गएर बस्दा कस्तो हुन्छ त भन्दा विशेष त श्रेष्ठ स्थिति मान्ने गरिन्छ। नवम भाव भनेको विशेष त धर्मको स्थिति, धर्मको भाव, पिताको भाव, गुरुको भाव, अध्यात्मको भाव पनि मान्ने गरिन्छ, तीर्थको भाव पनि मान्ने गरिन्छ भने विशेष त विदेशको भाव र भाग्यको भाव पनि मान्ने गरिन्छ, उच्च शिक्षाको भाव पनि मानिन्छ। यस्तो व्यक्तिले विशेष त शिक्षासँग सम्बन्धित प्रोफेसर, यस्तो चाहिँ शिक्षकसँग सम्बन्धित अथवा अध्यात्म धार्मिक गुरुहरूसँग सम्बन्धित काम, वाचकसँग सम्बन्धित काम अथवा धार्मिक सङ्घ संस्थाहरूमा जोडिएर गरिने काम अथवा राजनीतिक कामहरूमा पनि सफलता प्राप्त हुने भयो। व्यावसायिक जीवनमा पनि यस्तो व्यक्तिलाई सफलता, करियरमा श्रेष्ठता, किन दशमको मालिक नवममा आउनु, त्रिकोणमा आउनु भनेको अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ। त्यसले गर्दा यस्तो व्यक्तिले चाहिँ नि करियरको क्षेत्रमा राजनीतिक क्षेत्र भयो, प्रशासनिक क्षेत्रहरू भयो र विशेष चाहिँ नि अनेक प्रकारको व्यावसायिक क्षेत्रहरूमा पनि श्रेष्ठ सफलता प्राप्त गर्छ भने यस्तो व्यक्तिले चाहिँ शिक्षक भएर अथवा चाहिँ कुनै न्यायको क्षेत्रहरूमा अथवा चाहिँ नि कुनै न कुनै एउटा चाहिँ नि श्रेष्ठ प्रकारको एउटा गाइडिङ गर्ने कुराहरूमा पनि यस्तो व्यक्तिले श्रेष्ठ सामाजिक एउटा अभियन्ता अथवा चाहिँ सामाजिक चाहिँ नि व्यक्तित्व अथवा पद प्रतिष्ठित भएर उसले चाहिँ नि अगाडि बढ्न सक्ने स्थितिहरू यस्तो अवस्थामा बन्छ। व्यक्तिको धर्मसँग जति यो व्यक्ति कनेक्ट हुन्छ त्यति यो व्यक्ति प्रतिष्ठित हुँदै जान्छ भन्ने खालको स्थिति पनि बन्ने गर्दछ। त्यसले गर्दा धर्मसँग जोडिएर यो व्यक्तिले कुनै पनि कर्म गर्छ भने त्यस्तो अवस्थामा व्यक्तिलाई करियरमा श्रेष्ठ सफलता प्राप्त हुने स्थिति बन्ने गर्छ। किन ब्लेसिङको भावमा कर्मको मालिक आएर बसे पछाडि कर्ममा केही न केही ईश्वरीय कृपाहरू, भाग्यले साथ दिने स्थितिहरू, धर्मको कारणले प्रतिष्ठा प्राप्त हुने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। अब कुरा गरौँ यदि दशमको स्वामी दशममा गएर बस्छ भने कस्तो हुन्छ त भन्दा एकदमै एक्सिलेन्ट चाहिँ नि प्लेसमेन्ट मान्ने गरिन्छ। भावको स्वामी भावमा गएर बस्नु भनेको यस्तो व्यक्ति चाहिँ प्रतिष्ठा प्राप्त गर्ने हुन्छ, प्रतिष्ठाको लागि यो व्यक्तिको जन्म भएको हुन्छ। यसले सहजताले जुन ठाउँमा कार्य गर्छ नि त्यहाँ यसलाई प्रतिष्ठा चाहिँ प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष त व्यक्ति चाहिँ नि आफ्नो कर्ममा विशेष लगनशील भएर लाग्ने स्थितिहरू पनि बन्छ। कर्मद्वारा नै यस्तो व्यक्ति चाहिँ नि प्रतिष्ठित हुने, आफ्नो पहिचान बनाउने स्थितिहरू पनि बन्ने गर्दछ। कुन ग्रह बसेको छ विशेष त त्यसले पनि प्रभाव पारे तापनि व्यक्ति चाहिँ नि प्रशासनिक क्षेत्रहरूमा, व्यक्ति चाहिँ नि राजनीतिको क्षेत्रहरूमा यो राजनीतिको भाव पनि मान्ने गरिन्छ अथवा उद्योग व्यवसाय गरेको खण्डमा पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि दशम भावको स्वामी एकादश भावमा गएर बस्दा कस्तो फल हुन्छ त भन्दा व्यक्तिलाई कर्मद्वारा लाभको स्थितिहरू बन्ने गर्दछ। कर्ममा चाहिँ बढोत्तरी हुँदै जाने गर्दछ। यस्तो व्यक्ति चाहिँ नि आज एउटा काममा गरेको छ, एउटा पोस्टमा बसेको छ व्यक्ति, भोलिको दिनमा त्यो पोस्टभन्दा माथि कहिले पुगिन्छ भनेर चिन्तित हुने गर्दछ। अब त्यहाँ पुग्यो, त्यहाँबाट फेरि यो व्यक्तिलाई कर्म अथवा पोस्टद्वारा सन्तुष्टि चाहिँ नि प्राप्त हुँदैन, किन यो वृद्धिको भाव हो। त्यसले गर्दा यस्तो व्यक्तिको बढोत्तरी पनि हुन्छ, करियरमा वृद्धि चाँडै हुन्छ। यस्तो व्यक्तिको चाहिँ नि चाँडै चाहिँ नि ट्रान्सफर हुने स्थितिहरू पनि बन्ने गर्दछ र विशेष चाहिँ आफ्नो करियरमा यस्तो व्यक्तिले छलाङ मार्दै जाने बन्दछ। यस्तो व्यक्ति सोसाइटीसँग सम्बन्धित कामहरू गरेर अगाडि बढ्ने, एनजिओ आइएनजिओसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग जोडिएर काम गरेर एउटा प्रतिष्ठा कमाउने खालको स्थितिहरू बन्ने गर्दछ। यो व्यक्ति अरूको कारणले प्रतिष्ठा प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। जब दशमेश एकादशमा गएर बस्छ, सोसल सर्कलमा जोडिएर काम गर्नु चाहिँ, नेटवर्क बनाएर काम गर्नु चाहिँ अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ।
त्यसले गर्दा विशेष त यदि चाहिँ नि अब दशम भावको स्वामी ग्रह द्वादश भावमा गएर बस्छ भने व्यक्तिले चाहिँ केही न केही रूपमा परोक्ष रूपमा चाहिँ कर्मको फल प्राप्त गर्ने स्थिति बन्छ। भन्नुको मतलब व्यक्तिले यही जन्ममा गरेको सबै कर्मको फल यो जन्ममा प्राप्त हुँदैन। किन? कर्मको व्यय केही न केही व्यक्तिले व्ययको लागि, त्यागको लागि कर्म गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त यस्तो व्यक्तिले चाहिँ विदेशमा गएर घरबाट टाढा गएर चाहिँ काम गर्नुपर्ने स्थिति पनि बन्छ। व्यक्तिले जुनसुकै काम गरे पनि त्यागको भावनाले काम गर्यो भने व्यक्तिलाई आत्मशान्ति मिल्ने स्थितिहरू चाहिँ बन्ने गर्दछ। व्यक्तिले हस्पिटलसँग जोडिएर काम गर्न सक्छ, विदेशमा जोडिएर अथवा विदेशी चाहिँ कम्पनीहरूमा काम गर्न पनि सक्छ यस्तो व्यक्तिले। त्यसले गर्दा ध्यान साधना योगसँग सम्बन्धित काम पनि गर्न सक्छ यस्तो व्यक्तिले, अथवा व्यक्तिले विशेष त इन्भेस्टमेन्टसँग सम्बन्धित सङ्घ संस्थाहरूमा जोडिएर पनि काम गर्ने स्थितिहरू चाहिँ बन्ने गर्दछ। इन्भेस्टमेन्ट पनि विशेष त व्यक्तिको चाहिँ द्वादश भावबाटै हेर्ने गरिन्छ। त्यसले गर्दा विशेष त ध्यान योग साधनासँग सम्बन्धित कामहरू र विशेष त चाहिँ नि व्यक्तिले वैदेशिक कम्पनी अथवा विदेशसँग रहेर बसेर काम गर्ने स्थितिहरू र केही न केही त्याग र समर्पणको भावले काम गर्ने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले विशेष गरेर व्यक्तिको करियरमा सफलता प्राप्त हुन्छ कि हुँदैन र विशेष त कुन भावको स्वामी ग्रह, दशम भावको स्वामी ग्रह फरक फरक भावमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको सफलता करियरबाट मिल्छ र कुन क्षेत्रमा सफलता मिल्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्यौँ। पक्कै पनि हजुरहरूलाई जानकारी अत्यन्त महत्त्वपूर्ण लाग्यो होला भन्ने आशा गरेको छु। यदि मन पर्यो भने पक्कै पनि कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ भन्ने आश पनि राखेको छु। बाँकी बसाइमा हामी विशेष त एकादश भावको स्वामी ग्रह कुण्डलीको फरक फरक भावमा गएर बस्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, राधे राधे।